त्यही च्याप्टर 3 डे 2 भनौँ भन्नाले आज पनि त्यही ब्लक डायग्राम नै हेर्छौँ हामी। एसएफजीमा अझ हामी पुग्दैनौँ, किनभने ब्लक डायग्राममा एक्जाममा अब धेरै पटक रिपिट भएको टाइप्सको क्वेसनहरू चाहिँ आज गरिन्छ। ल, एक्जाम्पल 4 छ, derive transfer function using block diagram reduction भन्यो। अब यहाँनिर यो त सजिलो भयो, यो त हेर्दै गर्न सक्नुहुन्छ होला जहाँसम्म मलाई लाग्यो।
त्यही भने त्यसलाई त्यो एउटा रिड्युस गर्यो, त्यो एउटा रिड्युस गर्यो, त्यो त्यो जोड्दै प्यारलल
एक्जाम्पल 1 मा गरे जस्तै भयो।
जस्तै भयो। यो
यो यहाँनिरको यो टेक अफ पोइन्ट छ भने यसलाई लगेर यहाँबाट पनि यसरी निकाल्न पाइयो।
एउटै त भयो
यसलाई हटाइदिने यहाँबाट, सो यहाँबाट लियो भनेपछि एउटा यो
यो त यही एउटा भइहाल्यो, के गर्ने भएन, यो एउटा भयो।
हजुर हजुर
जी वान र एच टू भने के भयो? जी वान जी टू इक्जाम्पल वान,
ठ्याक्कै एक्जाम्पल 1 मा गरे जस्तै भयो। यसलाई एउटा ब्लकले रिप्लेस गर्यो, त्यस्तै अर्कोले गर्यो, सिरिजमा गयो, मल्टिप्लाई भयो।
यसलाई अर्को ब्लकले यो सिरिज मल्टिप्लाई फेरि एउटा वानमा
त्यसपछि यहाँ फिडब्याकमा चाहिँ नि कति त युनिटी, यो चाहिँ युनिटी फिडब्याक जानु पर्यो, त्यति भयो। एक्जाम्पल 5 छ। अब यहाँ के छ त, derive transfer function using block diagram reduction technique बन्यो। के दियो त यहाँनिर हाम्रो समिङ पोइन्ट दियो। समिङ पोइन्टमा अब यताबाट हेर्दाखेरि आर भन्ने इनपुट आयो, जी1मा पनि गयो, जी3मा पनि गयो। त्यसपछि यो जी3बाट एच1 घटेर माथि फिडब्याक जसरी गयो, त्यसपछि फेरि त्यहाँबाट जी2मा आयो, सरी जी2को फेरि यहाँबाट फिडब्याक जसरी बनेर यो सी चाहिँ फेरि हाम्रो ब्याक आएको छ। अब यो केसमा यहाँ summing point, summing point, summing point पछि समिङ पोइन्ट, त्यो पनि फिडब्याकमा होला, हामीले हेरेको छैनौँ।
point
सो अब यसलाई चाहिँ कसरी गर्ने भनेर हेर्नु पर्यो।
यसलाई
The block diagram can also written as भनेर भन्यो। अब यहाँनिर के भइरहेको छ पहिला हेरौँ है त। जी1 र जी3 चाहिँ के हुँदैछ त, सम हुँदैछ। हेर्नु त, जी1 पनि एडिसनमा गएको छ, जी3 पनि यहाँबाट एडिसन हुँदै एडिसनमै पुगेको छ। सो जी1 र जी3लाई हामीले छुट्टै एडिसनको एउटा समिङ पोइन्टमा लगेर निकाल्न पाइयो। त्यस्तै जी2 र एच1, जी2 र एच1मा के छ त, यो समिङ पोइन्टबाट जी2 निस्कियो, त्यसपछि जी2बाट आउटपुट के छ, सी छ। यो सी भन्ने आउटपुट चाहिँ एच1 हुँदै फेरि फिडब्याकमा पुग्नु पर्यो, नेगेटिभ टर्म हुँदै। सो जी2 को आउटपुट सी, सी चाहिँ नि एच1 हुँदै कहाँ त हाम्रो के त नेगेटिभ फिडब्याकसँग अर्को समिङ पोइन्टसम्म पुग्यो। चाहिँ कस्तो भयो त, दुईटा समिङ पोइन्ट भर्टिकललाई होरिजेन्टलमा, यस भर्टिकललाई होरिजेन्टल बनाइयो। यो जी1बाट आउँदै थियो एडिसनमा, यो एड भयो, यो पनि यस यो जी3बाट आइपुग्यो।
नेगेटिभ भएर नेगेटिभ त्यहीँ
अगाडिको त बनाउन सजिलो भयो, अब पछाडिकोमा चाहिँ नि अलिकति ट्रिक लाउनु पर्यो। यो समिङ पोइन्ट जुन यो तलको समिङ पोइन्ट थियो, यो जी1 र जी3बाट आएको एडिसन चाहिँ केमा जानुपर्ने रे, एडिसनमा जानुपर्ने। सो जी1 र जी3बाट आएको एडिसन चाहिँ नि यसको यहाँ एडिसनमा गइयो, त्यसपछि चाहिँ नि जी2मा गयो,
जिटूबाट सी निक्ल्यो,
त्यसपछि आउटपुट त सी निस्किने हाल्यो। यही सी चाहिँ नि हाम्रो के त एच1 हुँदै निस्किनु पर्ने छ। एच1 हुँदै कहाँ त यता पोजिटिभ छ, पोजिटिभ एडिसन पार्ट छ, एडिसन छ भने चाहिँ यता सब्ट्र्याक्सन पार्टमा लगेर चाहिँ हामीले राखिदिनु पर्यो। सो this is our हाम्रो यहाँनिर आर इनपुट are छ, यही इनपुट यतातिर गयो हामीसँग। अब के भयो त, जी1 पनि यो समिङ पोइन्टमा फरवर्ड पाथमा जाँदैछ, जी3 पनि फरवर्ड पाथमा जाँदैछ। भनेपछि G1 and G3 are in के त, G1 and G3 are in parallel छन्, प्यारलल छन्।
त्यो प्यारलल छ,
यस प्यारलल छ भने के गरिन्छ त, यसको दुईटाको यहाँनिरको सिम्बल के छ त, त्यो सिम्बल अनुसार प्लस छ भने प्लस, माइनस छ भने माइनस, त्यसले रिप्लेस गर्ने भयो।
प्लस जे छ त्यसमा जोडेर
सो G1 plus G3 भयो। यो माथि त के भयो त, एउटा क्लोज लुप कन्ट्रोल सिस्टम भयो।
त्यो त सिधै G2
Yes, close loop control system भयो भने जी2 बाई, अब यहाँ नेगेटिभ छ भने positive आउनु पर्यो, 1 plus G2 H1 आउने भयो, रिप्लेस भयो।
plus plus G2 हुन्छ।
अब दुइटै रिप्लेस गरिसकेपछि के भयो त, अब क्यास्केडमा छ, यस क्यास्केडमा छ भने दुइटालाई मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई गरेँ।
मल्टिप्लाई
अब यो कस्तो भन्यो त, ओपन लुप कन्ट्रोल system भन्यो।
कन्ट्रोल अब
ओपन लुप कन्ट्रोल सिस्टममा के हुन्छ त, फिडब्याकको कुरा आउँदैन, सिधै ट्रान्सफर फङ्सन भन्नु भनेको के त, आउटपुटको ल्याप्लेस ट्रान्सफर्म बाई इनपुटको ल्याप्लेस ट्रान्सफर्म, that's it, यति मात्र गरे पुग्यो।
इनपुट
सो भित्रको बक्समा जे छ एज it is त्यही, ब्लकमा जे छ त्यही नै भइहाल्यो हाम्रो।
फिडब्याक छैन
फिडब्याक छैन। फिडब्याक हुन्थ्यो भने बल्ल अब नेगेटिभ पोजिटिभ के छ त त्यो अनुसार this term whole upon 1 plus minus this term into H वाला रिलेसन अब राख्नु पर्थ्यो, अहिले यसमा चाहिँ परेन।
गरेर बल्ल आयो, reduce गरेर बल्ल आयो।
ल यो चाहिँ छ अब
यो यसलाई घटाउनु त्यो पछाडिबाट अगाडिबाट यो त्यहाँ गयो, उताबाट पछाडिबाट जी3, यो फिडब्याक त्यहाँबाट आएर त्यहाँ गयो, यो पोइन्टलाई यता सार्यो भने मिल्छ, यसलाई यता सार्दै भने यो एउटा यता गर्ने यो पनि त्यो सारेर
मिल्छ। कि त यो ब्लकलाई नै हामीले यता पछाडि पुर्यायौँ भने त्यहाँनिर के छ त, यतातिर फेरि यसलाई पनि हामीले टुक्र्याउन त मिल्छ होला, समिङ पोइन्टलाई टुक्र्याउन मिल्ला।
त्यसलाई पनि
त्यस्तै यहाँनिर हेर्दाखेरि टक्क यति पार्ट्समा केही न केही हामीले एचिभ गर्न सक्छौँ होला भन्ने। So separating two feedback paths and moving take off point behind the block. अब यहाँ के गरियो त, यसलाई चाहिँ नि यो जुन टेक अफ पोइन्ट छ यसलाई चाहिँ नि बिहाइन्ड the block हामीले पास गर्नु पर्यो। सो के भयो त, यो अगाडिको पार्टमा के छ त हामीसँग, सरी पहिला चाहिँ यो जुन टेक अफ पोइन्ट छ यो टेक अफ पोइन्टलाई यहाँ कनेक्ट गर्नु, यहाँ कनेक्ट गर्नु अथवा यहाँ कनेक्ट गर्नु एउटै हो।
एउटै हो।
पहिला त्यसलाई कनेक्ट गरियो, यहाँनिर लगेर फिडब्याकमा दिइयो। अब यति दिइसकेपछि हामीसँग के भयो त, यहाँनिर एउटा क्लोज लुप कन्ट्रोल सिस्टम भेटियो। Close loop control system feedback कति छ, 1 छ।
1
So G3 by 1 plus G3 times 1 हुने भयो।
1 plus G3
सो त्यो ब्लकले रिप्लेस गरियो। अनि अब यो समिङ पोइन्ट र G2लाई के त अगाडि एक्सचेन्ज गरिएको छ, G2 र समिङ पोइन्ट।
G2 र शून्य पोइन्ट
नेक्स्ट पार्टमा अब G2 पछाडि गयो, समिङ पोइन्ट के भयो त अगाडि गयो। भनेपछि यो जुन H1 by G3 आएको थियो यहाँनिर, यो जुन H1 थियो बाई G3 भनेपछि यसलाई पनि पछाडि पुस गरियो, यो ब्लकलाई पनि पछाडि पुस गरियो भने के त यहाँबाट त आउटपुट के आउँछ त G3 times H1 आउने भयो।
G3 H1
हामीलाई चाहिएको कति हो त H1। So यो ब्लकमा डिभाइड बाई G3 गर्नु पर्यो, त्यही डिभाइड बाई G3 गरेर यो ब्लक आएको थियो, यो पनि पछाडि गयो समिङ पोइन्ट, यो टर्म बन्यो।
त्यसलाई त डिभाइड
अब यो दुईटा केमा आयो त हाम्रो सेरिजमा आयो।
यसरी मल्टिप्लाई
सेरिज आएपछि मल्टिप्लाई हुनु पर्यो। So we get G2 G3 by 1 plus G3 भयो हाम्रो यहाँनिरको सिस्टम ब्लक भयो।
G2 G3 1 plus G3
फेरि त्यसले के दियो त यहाँनिर हामीलाई एउटा क्लोज लुप control system दियो।
close
सो त्यो क्लोज लुप कन्ट्रोल सिस्टम हामीले रिप्लेस गर्यौँ। अब यहाँनिर चाहिँ अब क्यालकुलेसन पार्ट अलिकति धेरै हुन्छ भनेर अब छुट्टा छुट्टै लेखाउनु खोजेको। That is त्यो पार्टको लागि, त्यो पर्टिकुलर पार्टको लागि GS भनेको के त क्यास्केड छ, G1 into G2 गर्यो।
G1
त्यस्तै फिडब्याक HS भनेको के त हाम्रो एज it is छ अहिले H1 by G3 छ, त्यही राखियो। अब यहाँ फर्मुला के त, फर्मुला पुट गर्दाखेरि हाम्रो त्यो पर्टिकुलर पार्टको ट्रान्सफर फङ्सन, हाम्रो एक्चुअल लास्टको ट्रान्सफर फङ्सन होइन कि यति पार्टको लागि मात्र, यतिको लागि मात्र ट्रान्सफर फङ्सन के त नेगेटिभ फिडब्याक छ।
त्यस
So again G2S by 1 plus sorry GS by 1 plus GS अनि HS गरेर गर्नु पर्यो। सो अब यो GS को भ्यालु कति छ त G2 G3 by 1 plus G3, 1 भइहाल्यो, यो GS भइहाल्यो, HS भनेको H1 by G3 भयो।
यो एचएस
अब एलसिएम लिने, काटकुट गर्ने, we get यति। अब यति भइसकेपछि के भयो त यो होल ब्लकलाई एउटा ब्लकले रिप्लेस गर्यो। सो G1 plus 1, अझ यहाँ यो G1 plus 1 चाहिँ कसरी आयो त यो समिङ पोइन्टमा, यस वान यो समिङ पोइन्टमा G1 पनि फरवर्ड पाथबाट आएको छ, 1 पनि माथिबाट फरवर्ड पाथमै आएको छ।
पोइन्टलाई नै
भनेपछि यो पनि एउटा ब्लक जस्तो देखियो। उल्टो आएको भए फिडब्याक हुन्थ्यो, अगाडि जाँदैछ भने फरवर्ड पाथ छ, फरवर्ड पाथ छ भने यो ब्लक 1 वाला ब्लक र G1 वाला ब्लक are in के त प्यारलल। सो प्यारलल हो भने हामीले के त दुईटालाई सम गर्न पाइयो, 1 प्लस G1 भयो। सो अब के गर्ने भयो त लास्टमा फेरि यो ब्लक रिड्युस भइसकेपछि these two are in series, series भएपछि multiply.
multiply
So G1 plus 1 times G2 G3 by हाम्रो कति छ त 1 plus G3 G2 H1 छ, यो मल्टिप्लाई भयो। अब एच फिडब्याकको के छ त फिडब्याकमा H2 मात्र छ, H2 मात्र भयो, that's it.
प्लस
त्यसपछि हाम्रो ट्रान्सफर फङ्सन फेरि क्यालकुलेट गर्न त सकि नै हालिन्छ, बुझ्नुहुन्छ नि?
ट्रिक चाहिँ खतरा लाउनुपर्छ।
अनि मोस्ट केसेसमा हाम्रो एन्सर सुरु गर्दाखेरि राइटतिरकैबाट एन्सरहरू चाहिँ नि सजिलो गरेर मिलिन्छ, लेफ्टबाट गर्ने भने अलिकति कन्फ्युजन चाहिँ हुन्छ।
लेफ्टबाट छ भने लेफ्टबाट गऱ्यो भने गाह्रो हुन्छ, पछाडिबाट दबेर आयो भने हुन्छ राइटबाट।
ल, एउटा यो ट्राई गर्नु।
यसलाई
यसमा चाहिँ मल्टिपल इनपुट्स छ, एउटा आरएस पनि इनपुट छ, डिएस पनि इनपुट छ, आउटपुट चाहिँ एउटा सिएस मात्रै हुनु पर्यो।
आरएस डिएस पनि छ, सिएस
सो हामीसँग multiple inputs and single output छ, सिङ्गल आउटपुट छ। यो केसमा गर्नुपर्छ के चाहिँ भन्दाखेरि हजुर एकचोटि यसमा चाहिँ हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि डिएसलाई हामीले 0 एज्युम गरेर आरएस इनपुट एन्ड सिएसलाई आउटपुट जसरी काम गर्नुपर्छ। एन्ड अर्कोचोटि के त आरएसलाई 0 एज्युम गरेर डिएसलाई एज अ इनपुट एन्ड सिएसलाई एज अ आउटपुट हामीले क्यालकुलेट गर्नुपर्नेछ।
त्यसरी पनि गर्नुपर्छ, सिधै मिल्दैन।
हजुर, यसरी सिधै नगर्ने, सिधै गऱ्यो भने दुई दुईवटा रिलेसन आइदिन्छ, त्यो भनेको फेरि
हो, त्यो रिलेसन त आउँछ। त्यसो भए एउटा इमेजलाई यसलाई सिधै गरिदिएँ, त्यस पछाडि एउटा क्लोज लुप यसलाई बनाउनु मिल्छ। यो आउने बित्तिकै यो क्लोज यो हट्यो।
मिल्यो।
त्यस पछाडि यो भइसकेपछि यो सिधा आयो, यो क्लोज लुप आयो, फेरि यो र अनि यो यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ जिरो मान्यो भने बल्ल जिरो मानिसकेपछि तपाईँको केही पनि नहुने, त्यो आएपछि त्यो फेरि साइड हुन्छ, मल्टिप्लाई भएपछि अनि एउटा यो पुरै भयो एकपल्ट।
अब यो डिएस, यस, डिएस जिरो मानिसकेपछि यहाँनिरको त्यो केही पनि ब्लक बाहेक हजुर,
अनि अर्कोपल्ट यसलाई जिरो मिल्दैन, अर्कोपल्ट यसलाई जिरो मानिदियो भने अनि यतापट्टिको साइड जति यो सर्ट आउने, यो यतापट्टि ब्याक गयो, यो र यो गरिसकेपछि यसलाई यो पोइन्टलाई यता सार्दाखेरि
त्यसलाई जिरो मान्नु पर्यो। अब यताबाट यसलाई इनपुट मानियो, यसलाई हामीले हटाइयो, यो पार्ट छैन भनेर सम्झिनु पर्यो। सो डिएसलाई इनपुट मान्दाखेरि यो इनपुट हुनु पर्यो। अब फरवर्ड पाथ कता कता छ हेर्नु पर्यो, यसरी निस्केर यो आउटपुट हुँदो रहेछ। भनेपछि यतातिर अब यो समिङ पोइन्टमा जुन जुन जोडिन आउँछ, यहाँबाट आउट हुने चाहिँ आउटपुटतिर गयो, यो सब जुन जुन जोडिन आयो यो चाहिँ अब हामीहरू फिडब्याक जस्तो हुने भयो।
त्यो चाहिँ फिडब्याक हो, फिडब्याक हो।
आरएसको लागि फरवर्ड पाथ हुँदा हुँदै पनि डिएसको लागि यो एज अ फिडब्याक जसरी काम गर्दो रहेछ।
त्यो हुने बित्तिकै त यो आयो, यो र यो जोडियो, यो भएकोवाला जोडियो, सबै फिडब्याक हुनु पऱ्यो।
सबै फिडब्याकतिर जाने, सबै फिडब्याकमा जाने।
यो र यो पनि गयो, यो र यो पनि जोडियो, यो र यो आएको र यो फेरि मल्टिप्लाई गर्यो, यो जोडियो, यो फिडब्याकमा फेरि एउटा घन्टी भयो।
यो गर्नु न लेफ्ट
है, पहिला एजुमै
डाइरेक्ट गरियो। अब पछि एक्जाम पोइन्ट अफ भ्यूले देखाउँदाखेरि चाहिँ के गर्नु पर्यो त, फर्स्टमा यो ब्लक जुन छ समिङ पोइन्ट, यो समिङ पोइन्ट, त्यो दुईटा समिङ पोइन्टलाई सेपरेट गर्नु पर्यो। That is यो प्लस, हजुर छुट्टा छुट्टै देखाउनु पर्छ, तर फुल मार्क्स 1 मार्क्स 7 मार्क्स 6 मार्क्स सोधिरहेको हुन्छ, तर अब मार्क्सको लागि चाहिँ गर्नु पर्यो।
छुट्टा छुट्टै गर्नु पर्यो, सिधै गर्न सकिँदैन, थाहा हो। खास खास मतलब हुँदैन। ठिकै छ, ठिक। अब
यहाँ G2 भयो, यो G1 भयो, यो माथिबाट आयो, यस यस, यो दुईटालाई जोडेको एक ठाउँ आयो, त्यसपछि आएको जोडेको ठाउँमा फेरि एउटा फिडब्याक यहाँनिर थपेको मात्रै यति हो।
ए यसलाई र यसलाई घटाएको देखाइदिनु मात्र हो, जोडेको मात्र देखाइदिनु, यसलाई एभरेज थाहा पाउनु पऱ्यो कि यो हुन्छ, नभए सकिँदैन।
हजुर, एकदम एकदम एकदम
अब अर्को भनेको त्यसलाई गरेपछि
त्यति भएपछि G1 G2 G3 सबै हाम्रो क्यास्केडमा आयो। क्यास्केडमा आइसकेपछि त गर्न समस्या भएन। अब चाहिँ नि के त डिएस सिएस बाई डिएस निकाल्नको लागि डिएसलाई एज इनपुट लिनु पर्यो, आरएसलाई के त हामीले जिरो मान्नु पर्यो।
आरएस
सो यो टर्म अगाडिको हाम्रो यो टर्म चाहिँ नि अब हाम्रो जिरो हुने भयो। सो यो जति यति जति ब्लक छ यो ब्लकलाई मात्र हामीले कपी पेस्ट गर्नु पर्यो।
त्यो जिरो भयो सकिँदैन यसलाई, त्यो बाँकी गर्नु सकिन्छ।
सो यति बाँकी। ओके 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 ल, ओके ल।
यसलाई हामी अहिले यसलाई जिरो गऱ्यौँ होइन, अघि नै सरी यसलाई जिरो गऱ्यौँ, यो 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 निकालिसकेपछि केही गर्नु पर्दैन।
यो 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 र यो यसको रिलेसन त निकालि नै सकिहाल्यो, निकालिसक्नु भयो।
यो भइसकेपछि यो यहाँ जोड्यो, योसँग योसँग मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, त्यसको फिडब्याक भनेपछि
पहिला एउटा सानो फिडब्याकवाला सर्किट बनाइहाल्नुहोस् अनि त्यसपछि सजिलो होला।
फिडब्याक होला।
यो सबै G1 G2 H2 G3 को रिप्लेस गरेको एउटा ब्लक बनायो।
G1 यो भनेको G1 र प्लसमा गएपछि सकिहाल्यो होइन, G1 plus G2
G2 times
यो एउटा गयो, त्यस पछाडि
G3, त्यो सँगै थियो G3 है,
G3 G3 H3 1 plus यो एउटा भयो, त्यसपछि त्यो सर्ट भइसकेपछि G4 गयो, यो CS गयो, यहाँ गयो, यहाँ गयो, माथि
होइन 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 डिएस। अब चाहिँ नि डिएसलाई चाहिँ तपाईँले हटाउनु मिलेन। अब डिएसको समिङ भयो, यस डिएसको समिङ पोइन्ट चाहियो।
ए सरी यसलाई हटाएन, डिएस G4 डिएसलाई यहाँ समेसन गऱ्यौँ यहाँ प्लस डिएस भयो होइन, त्यसपछि केही फरक पर्दैन। यो फिडब्याक भएर यो गयो यहाँ यसरी गयो, केही गर्नु परेन यसको।
That is H1 feedback.
त्यो नेगेटिभ पनि पोजिटिभ राख्नै परेन, पर्छ।
पर्छ पर्छ फिडब्याकमा त पर्यो।
त्यसो समेसन पोइन्ट राख्नु पऱ्यो,
हजुर, समिङ पोइन्ट राख्नु पर्यो, इनपुट आरएस मात्र हटाउनु पर्यो हामीले।
नेगेटिभ भयो, त्यसपछि यहाँ भनेको यो होइन, गरेपछि अब यो मल्टिप्लाई
H1 feedback, यहाँ H2 होला सर सायद,
G3 A S2 sorry यो भएन, त्यो बचिसकेपछि यो र यो सेरिजमा सेरिजमा गयो होइन, G1 plus G2 into G3 1 plus G3 H2, यो एउटा भयो, यो एउटा ब्लक बस्यो फेरि यो समिङ पोइन्ट राख्ने माइनस, यो यहाँ गयो, यो यहाँ गयो, प्लस डिएस, यो G4, यो CS, यहाँबाट फिडब्याक आउँछ, यहाँबाट यहाँ गयो H1, H1 भइसकेपछि अब हामीले यसलाई उता साटिदिनु भयो
H2 क्या सिरिजमा गयो, रिएरेन्ज गर्नु पर्यो त्यसपछि चाहिँ हामीले। सो अब यहाँनिर डिएसको लागि हेरौँ, डिएस चाहिँ टोटल्ली इनपुट जस्तो देखा पर्नु पर्यो हाम्रो। G4 हुँदै सिएस आउटपुट गयो।
सिएस
सो स्ट्रेट पाथमा हामीले डिएस G4 र सिएस राख्यौँ। सो इनपुट के हो आउटपुट के हो चिन्न सजिलो हुन्छ भनेर।
H1 त हामीसँग के थियो त अघि त यहाँनिर फिडब्याकमा थियो। त्यसपछि H1 चाहिँ के हुँदै थियो त यो ब्लकसँग हेर्नु त, यो ब्लक र यो ब्लक के छ त H1 त्यसपछि माइनस हुँदै यो ब्लक गए जस्तै भयो, यो मल्टिप्लाई हुँदैछ भन्नाले यो फिडब्याक H1 चाहिँ नि नेगेटिभमा गयो, सर्लक्क यसैसँग यही फिडब्याक गएको नि त, यही फिडब्याक यसरी अगाडि जाँदैछ।
फिडब्याक त्यो त सेरिज छ, त्यो पनि मल्टिप्लाई गर्ने, त्यही नेगेटिभमा त्यही नेगेटिभ
यस, अब यसलाई चाहिँ हामीले के गर्न खोज्यो त भन्दाखेरि यो G3 वाला जुन ब्लक छ यो G3 ब्लकलाई फिडब्याकमा सिधै ल्याएर राखियो। त्यसैसँग अब हाम्रो के त यहाँनिर ट्याक्क H1 देखाउन खोज्यो, यो चाहिँ पाथ यतातिर है, उल्टो यो H1 path चाहिँ नि लेफ्टतिर हामीले देखाउन खोज्नु पर्यो।
यो चाहिँ फेरि उल्टो भयो,
सो ठ्याक्क के गरियो त यहाँनिर नेगेटिभमा थियो, सो नेगेटिभलाई हामीले के बनाइयो त पोजिटिभ बनाइयो। सो यहाँनिर चाहिँ नि H1 माइनसले रिप्लेस गर्नु पर्यो। तपाईँले अथवा यसैबाट सल्भ गर्नुहोस् अथवा यसरी बनाएर सल्भ गर्नुहोस्, एउटै एउटै भएको चाहिँ
सिधै लेख्दै पनि भइहाल्यो। त्यो माइनस, त्यो माइनस गरिदियो भने अथवा त्यो गरे पनि हुने रहेछ।
हुन्छ,
यस्तो यो प्लस डिएस होइन, यहाँ त यो जी फोर त्यहाँ छँदैछ, जी फोर यता गयो, त्यसपछि सिएस निक्ल्यो।
छँदैछ।
यो तलको पार्ट भनेको फिडब्याक यता भनेको
यहाँ ठ्याक्क कस्तो भइरहेछ भन्दाखेरि डिएसको समिङ पोइन्ट त यो हो, सो डिएसको समिङ पोइन्ट यहाँनिर डिएसले डाइरेक्टली एउटा के त एडिसन सिम्बल राखेको छ, सो डिएसको डाइरेक्ट एरोसँग एउटा एडिसन सिम्बल आयो।
हो
त्यसपछि अर्को के छ त त्यही समिङ पोइन्टमा अर्को एडिसन पनि छ, अर्को एडिसन पनि हामीले यो चेन्ज गर्न पाइएन।
छ
सो इनपुटको समिङ पोइन्टमा हाम्रो फिडब्याक पोजिटिभमा आउँदैछ भने यो के भयो त हाम्रो पोजिटिभ फिडब्याक सिस्टम रहेछ।
फिडब्याक सिस्टम भयो
अब यहाँनिर हेर्दाखेरि के छ त यो G3 वाला ब्लक त अलरेडी प्लस थियो, यो अलरेडी प्लसमा थियो, सो G3 वाला ब्लक सिधै अलरेडी प्लसमा गयो, प्लसमा लगेर राख्यो।
थियो। हामीले त्यो समेसन पोइन्टलाई मात्र माइनस हटायौँ,
यस। अनि जुन H1 छ, H1 त फिडब्याकमा जाँदाखेरि नेगेटिभ फिडब्याकमा गएको थियो नि त।
हो
सो अब यहाँनिर के हुनु पर्यो त यहाँनिर पोजिटिभ फिडब्याक छ, पोजिटिभ फिडब्याक छ भने यसको सिम्बल चाहिँ चेन्ज गर्नु पर्यो, that is minus H1 हुने भयो।
नेगेटिभ फिडब्याक minus. यहाँ यो त H1 यहाँबाट गर्दाखेरि नेगेटिभ भइहाल्यो, नेगेटिभ भएपछि यसमा माइनस भनेको ए हो।
यस, किनभने हामीले अहिले चाहिँ यहाँनिर पोजिटिभ फिडब्याक राख्दैछौँ, किनभने डिएसको समिङ पोइन्टमा दुइटै के छ त हामीसँग पोजिटिभ छ, त्यही भएर यहाँनिर पोजिटिभ राखियो, that's it, त्यति मात्र।
त्यो भइसकेपछि यो
अब यो अब फिडब्याक सिरिजमा गयो, फिडब्याक सिरिजमा गइसकेपछि दुईवटा मल्टिप्लाई गर्छ, त्यसपछि त ट्रान्सफर फङ्सन, त्यसपछि ट्रान्सफर फङ्सनलाई त समस्या भएन।
मल्टिप्लाई भयो, यो मल्टिप्लाई त अफिस भइहाल्यो, सिधै मल्टिप्लाई गरेर एउटा बनाइदियो। यो भयो प्लस डिएस जी4 सिएस, यो आउँदाखेरि यो पोजिटिभ भयो, यो भनेको G1 plus G2 G3 H1 भनेको minus 1 plus G4 into plus भनेपछि यो माइनस माइनस
माइनस आउनु पऱ्यो, पोजिटिभ फिडब्याक हो भने 1 माइनस भनेर चाहिँ आउनु पऱ्यो, that's it.
यो भएको माइनस चाहिँ के हेर्ने
भएको माइनस त अलरेडी छ हामीसँग, यो माइनसले मल्टिप्लाई गर्यो, तपाईँको हाम्रो यो एच माइनस H1ले यो होल टर्मलाई मल्टिप्लाई गर्यो।
हो, त्यो माइनस हुन्छ G4 into
ल यो पोजिटिभ फिडब्याक हुँदाखेरिको यहाँनिर माइनस आयो, माइनससँग अगाडिको माइनस H1 आयो, त्यसपछि माइनस माइनस मल्टिप्लाई भएर प्लस भयो, यति यो सकियो।
आफ्नै माइनस हो, त्यो चाहिँ के छ यो सानो सानो कुरा
अर्को छ यसमा अब त्यसपछि यो क्वेसनले सँगसँगै टोटल आउटपुट पनि सोधेको थियो के अरे CS by RS, CS by DS and total output of the system.
यो त दुई थरी भयो, दुई थरी गर्नलाई दुइटाको जोडिदिउँ, दुइटाको ट्रान्सफर फङ्सन
हजुर, जस्ट अब यहाँनिर हेर्ने ठ्याक्क के गरिदिने, त्यही हामीले सुपर पोजिसन थ्योरम युज गर्छौँ। सुपर पोजिसन थ्योरम हाम्रो आउटपुट के छ त सिएस छ, त्यो सिएसको लागि सुपर पोजिसन अब ए बी राख्यौँ, कतै एक्स राख्नु होला, वाइ राख्नु होला, एक्स टाइम्स के त हाम्रो यसको एउटा इनपुट सपोज C1S छ प्लस why times के त अर्को आउटपुट भनेको यसको C2S भयो।
यस
अब C1S भनेको हाम्रो के त आरएसको output when DS was 0, DS was 0, अनि C2 भन्नु भनेको हाम्रो डिएसको आउटपुट when RS was हाम्रो 0। सो त्यो दुईटा भ्यालुलाई ल्याएर राखिदिने। अब यहाँनिर हामीलाई के चाहियो त एक्चुअली सीको रिलेसन चाहियो। हामीसँग त के छ त सी बाई आरको रिलेसन छ, सी बाई डीको रिलेसन छ। त्यहाँबाट सी निकाल्नलाई के गर्नु पर्यो त यो आरलाई राइट साइडमा लगेर मल्टिप्लाई गर्नु पर्यो, यो डीलाई राइट साइडमा मल्टिप्लाई गर्नु पर्यो। That is यो DS goes on this side यहाँनिर मल्टिप्लाई गर्न, त्यस्तै माथिको यो आरएस पनि यो साइडमा चाहिँ नि मल्टिप्लाई गर्न जाने भयो।
आरएस
सो त्यहीलाई लगेर ट्याक्क अब हाम्रो सुपर पोजिसन थ्योरममा राखिदिने। That is के आउने भयो त सिएस इक्वल्स टु अहिलेलाई ए कन्सट्यान्ट राखेको छौँ भने ए टाइम्स अब हाम्रो G3 G4 G1 plus G2 G1 plus G2 whole upon 1 plus G3 H2 plus त्यो सेपरेट गरेको यहाँ H1 सम्म लेखियो।
1 plus GS
अनि जुन यो ए भन्ने थियो नि त्यही ए नै हाम्रो लागि अहिले आरएस हो, त्यही हो।
ए आरएस भने त्यो
यो फर्मेट भयो। यहाँनिर ए भन्ने कोएफिसिएन्ट नै के हो त आरएस भयो।
आरएस
त्यस्तै यहाँनिर बी भन्ने टर्म नै के भयो त हाम्रो लागि डिएस भयो।
डिएस।
यति नै हो फाइनल आउटपुट दुईटा। यो केसमा के भयो त टु इनपुट सिस्टम विथ के त सिङ्गल आउटपुट, यो चाहिँ सिङ्गल आउटपुट हो यसमा।
इनपुट जति मिल्छ जति पनि एज्युम गर्दै लेख्नु पर्यो,
हजुर यस। त्यस्तै अब तिनवटा चारवटा भयो भने जस्तै अब हामीसँग R1 R2 R3 मानौँ न अहिलेको लागि तिनवटा इनपुट दियो भने फर्स्टमा R1 को लागि कन्सिडर गर्नु पर्यो, that is C by R1, where considering R2 र R3 लाई चाहिँ नि जिरो कन्सिडर गर्ने।
बाँकी रहलाई जिरो।
त्यस्तै फेरि R2 निकाल्ने, R1 R3 0, R3 निकाल्ने, R1 R2 0, and superposition theorem, that is CS भन्नु भनेको A C1S plus B C2S plus C C3S गरेर चाहिँ हामीले निकाल्नु पर्यो फाइनल आउटपुट। अब नेक्स्ट वान, यो चाहिँ एकदमै धेरै पटक सोधेको क्वेसन छ आइईको टर्ममा हेर्दाखेरि, derive transfer function using block diagram भनेर भनियो।
यो त्यहाँ हो, त्यसलाई पछाडि फाल्यो भने त्यो मिल्दैन, त्यो र त्यो एउटा बन्नुहुन्छ। यसलाई यहाँ सार्दियो भने पनि एउटा बन्छ।
अब यो केसहरूमा चाहिँ हेर्नु है, यो यहाँनिरको ब्लकलाई ल अगाडि फालिएर एकछिन यहाँनिर फालियो, ठिक छ। यो लाइनलाई पनि यो टेकअफ लाइनलाई पनि एकछिन पछाडि लगेर हामीले फालियो। तर यहाँ भइदिएर चाहिँ के भइरहेको छ भन्दाखेरि यो जुन इनपुट छ नि, यो इनपुट पछि पनि समिङ पोइन्ट आइदिरहेको छ, यो ब्लक पछि पनि समिङ पोइन्ट आइदिरहेको छ। सो हामीले यहाँनिर कुनै एउटा कन्सट्यान्टहरू लिएर अथवा कुनै एउटा टर्महरू लिएर एज्युम गर्छौँ। एज्युम गरेर एउटा सपोज ए इनपुट दिए अथवा बी इनपुट दिए भने आउटपुट चाहिँ के आउँदैछ त, के हुँदैछ त, त्यो रेस्पेक्टमा चाहिँ हेर्छौँ अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ नि ब्लक रिड्युस गर्न चाहिँ सजिलो हुने भयो। सो स्टेप वानमा के गरियो, let us consider X at first take off point रे। यो जुन अगाडिको टेक अफ पोइन्ट छ यसलाई चाहिँ नि एक्स एज्युम गर्यो, यसलाई चाहिँ अहिले के त यसले पनि समथिङ केही न केही चेन्ज दिन्छ यहाँनिर। यहाँ एक्स आइसकेपछि यसले के देला त एक्स टाइम्स जी थ्री देला। यहाँबाट के हुन्छ त यो एक्स प्लस अब यहाँनिर के आउँछ त समथिङ टाइम्स एच टू आउने हो। अब त्यो समथिङ के त अहिलेको लागि हामीलाई त्यो थाहा नभएको आउटपुट चाहिँ why assume गरौँ। सो यसले के दिने भयो यहाँसम्म why times H two दिने भयो। सो यहाँनिर आउने आउटपुट चाहिँ के हुने भयो त X minus Y times H two हुने भयो कि नै। यो एक्स इनपुट आउँदैछ यहाँनिर समिङ पोइन्टमा पोजिटिभ माइनस आयो, सो माइनस why times सिम फेरि एक्स माइनस एच टू लेख्यो भने फेरि रङ।
एक्स आउँदैछ, why minus आउँछ,
हामीसँग यो एच टूसँग के त यसको आउटपुट के मानेको छौँ हामीले, हो त्यो यस आउटपुट त।
ए अँ त्यसको अर्को उताबाट आउने त थाहा छैन नि, सिएस राख्दै भइहाल्छ नि।
अब सिएस राख्यो भने टर्म लामो हुन जान्छ भनेर मात्रै यो तपाईँको X minus CS into H two भनेको अब टर्म लेख्नलाई लामो हुने मात्रै भएर मात्रै हो।
सिएस राखेर सिएस इन्टु S2
सो त्यो गरियो, के भयो त अगाडिको टेकअफ पोइन्टमा एक्स एज्युम गरियो, यो why assume गरियो। सो यहाँनिर why time H two आयो, first भनेको यो why time H two भयो, त्यसपछि X minus Y times H two भयो, यो रिलेसन जी टूसँग मल्टिप्लाई हुने भयो।
S2 G2सँग मल्टिप्लाई भयो,
So X times G two minus Y times G two H two हुने भयो, यो भयो। अब यहाँनिर अब यति भइसकेपछि यसमा के त यो दुईटा टर्म जोडेर वाइ होला।
त्यो दुइटा जोडे बराबर वाइ हुनु
अब एकछिनको लागि हामीलाई यो चाहिरहेको छैन, हामीलाई जस्ट के त यो तलको टर्महरूलाई, तलको टेकअफ पोइन्टहरूलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने छ। अब रिप्लेस गर्नको लागि के त अगाडि सिफ्ट गर्नको लागि त यतातिरको पनि आउटपुट के हुँदैछ, यो फिडब्याकमा पनि के आउटपुट हुँदैछ त्यो त थाहा हुनु पर्यो हामीलाई। सो यो इनपुट नै हाम्रो के त यता जाँदैछ, X G two minus Y G two H two भन्ने नै यता तल आउँदैछ। सो त्यही टर्म एच वानसँग मल्टिप्लाई गऱ्यो भने के हुने भयो त फेरि हरेक पार्टमा एच वान इन्ट्रोड्युस हुने भयो। So X G two H one भयो, एक्स जी टू एच वान, फेरि Y G two H two H one, Y G two H two H one term आउने भयो। यो चाहिँ हाम्रो के त यहाँ फिडब्याकसम्म पुग्यो।
फिडब्याक
भनेपछि आरएसको समिङ पोइन्टको फिडब्याकसम्म पुग्दाखेरि यो इनपुट पुग्नु पर्दो रहेछ। अब इनकेस हामीले यहाँनिरको समिङ पोइन्टलाई यो वाइतिर पुर्यायो भने पनि त्यसको इनपुट चाहिँ नि चेन्ज हुन भएन, त्यति नै आउनु पर्यो, त्यही कुरा गर्नु पर्यो।
त्यति आउनु पऱ्यो Complete.
So now splitting the H1 feedback path. पहिला अब त्योभन्दा अगाडि नै हामीले यो एच वान जुन फिडब्याक छ यो फिडब्याक पाथमा छ यही पार्टलाई नै स्प्लिट गर्न खोज्यौँ। भन्नाले एउटा के छ त एक्स जी टू एच वान छ, अर्को Y G two H one H two छ।
अर्को Y G2 H1 H2 पाइन्छ,
भनेपछि यो दुईटा इफ प्यारलेलमा भइदियो भने तिनीहरूको दुईटाको सम आउने हो।
मिल्यो,
प्यारलेलमा एउटालाई पोजिटिभ टर्ममा राखिदियो, एउटालाई नेगेटिभ टर्ममा राखिदियो।
एउटा नेगेटिभ
सो यो जुन हाम्रो छ जी टू एच टू भयो, कता गयो जी टू एच टू नेगेटिभ फिडब्याकमा छ, नेगेटिभ फिडब्याकमा सो दुइटैको पार्टमा के त फिडब्याक नेगेटिभ हुनु पर्यो यहाँनिर। त्यसपछि जी टू एच टू ब्लक गऱ्यो, जी टू एच टू राख्यौँ, जी टू एच टूको टर्म आयो, त्यस्तै अर्को टर्म के छ त?
Y
minus y times छ। सो माइनस वाई टाइम्सको चाहिँ नि वाइ लेख्न छुट्यो कि अरे, ए होइन, एक्सवाला इनपुट त यहाँबाट आउँछ, अनि वाइवाला टर्म के त? अब यो वाइवाला पार्ट यहाँबाट लगेर हामीले यहाँ why input दियो।
Y
सो this gives यतातिर कति त? Minus y times G2 H1 H2 दियो। यो एक्स पार्टले के दियो त यहाँनिर? X times G2 H2। यहाँनिर सिम्बल चाहिँ थोरै चिन्नु पऱ्यो है। यहाँ positive x G2 H1 हुँदा हुँदै पनि यहाँ G2 H सरी यहाँनिर जी टू, हजुर, यहाँ फिडब्याकमा के त नेगेटिभ फिडब्याक छ भने नेगेटिभ फिडब्याकमै लगेर राख्नु पर्यो।
फिडब्याकमा नेगेटिभ छ भन्न खोजेको, त्यो त फिडब्याक भएर गरेको।
यो पनि जुन नेगेटिभ फिडब्याकमा गएको छ यसलाई ब्रेक गरेको छौँ, सो फिडब्याकमा पुग्दाखेरि नेगेटिभ फिडब्याकमै पुग्नु पर्यो। अब त्यो अनुसार चाहिँ हाम्रो ब्लक चाहिँ यहाँनिर हामीले रिकन्सिडर चाहिँ गर्नु पर्यो।
यो त माथिबाट आयो नि, एक्स G2 H2 भन्ने चाहिँ माथिबाट आयो। यसो पुग्दै एकपल्ट माथि जान्छ। ए एक्स टू भने एक्स भनेपछि यतैबाट हुन्छ। एक्स कहाँबाट इन्ट्रोड्युस भयो हाम्रो?
एक्स यहाँ छ, एक्स यहाँ छ,
यहाँबाट आउँदा आउँदा यहाँनिर आइपुग्यो। भनेपछि यहाँबाट सिधै यता हालिदियो भने X G2 H1, G2 H1 हाल्दा नेगेटिभ गऱ्यो।
यहाँ G2 H1 है, H2 भएको रहेछ। अहिले चेन्ज गरिहालौँ यसलाई। ल, G2 H1 यो भइहाल्यो। त्यसपछि यो नेगेटिभ फिडब्याक होला वाइ टर्मसँग पनि। यहाँनिर के त यो फिडब्याकमा पुनः पुग्नलाई आउटपुट के चाहिएको छ हामीलाई? Minus y G2 H1 H2 चाहियो। सो why त हाम्रो के त समिङ पोइन्टबाट, सरी हाम्रो टेकअफ पोइन्टबाट आउँछ, यो टेकअफ पोइन्टबाट वाइ आउँछ। सो भनेपछि त्योसँग कुन ब्लक मल्टिप्लाई गर्नु पर्यो त? Minus G2 H1 H2। अब यहाँ अलरेडी माइनस छ भनेर यहाँ प्लस राख्ने चाहिँ होइन, फेरि यो त हाम्रो के त नेगेटिभ फिडब्याक हो, यो चाहिँ नेगेटिभ फिडब्याक हो।
नेगेटिभ फिडब्याक
यति टर्म भयो। त्यसपछि अब अगाडिको पार्टहरूतिर हेरौँ। रिड्युसिङ अब negative feedback circuit and moving summing point behind G1। अब के गरियो त यो जुन पार्ट छ यो नेगेटिभ फिडब्याक यतिलाई पार्टमा मात्र हेर्दा यो समिङ पोइन्टलाई दुईटा ब्रेक गर्न मिल्यो, एउटा पोजिटिभ नेगेटिभ भइ नै हाल्यो, यहाँबाट आरएस आउँदैछ। फेरि यो आइसकेको टर्ममा फेरि के त हाम्रो नेगेटिभ पार्टमा यहाँनिर आइसकेको टर्म यता पोजिटिभ यता नेगेटिभ, that is G2 H1 को रिलेसन यहाँनिर, G1 यहाँनिर। सो यो पार्ट, अब यो पार्ट भनेको एउटा क्लोज लुप कन्ट्रोल सिस्टम जस्तो देखियो। So close loop control system भनेको G1 by 1 plus G1 G2 H2 भएछ। यहाँनिर पनि H1 है, this is also H1। ल यो भयो। त्यसपछि अब फरवर्ड पाथमा यहाँनिर के छ त अब समिङ पोइन्ट टेक अफ पोइन्टहरूलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने होला। सो इन्टरचेन्जिङ समिङ पोइन्ट्स, अब समिङ पोइन्टहरूलाई पनि हामीले चाहिएको केसमा इन्टरचेन्ज गर्न मिल्छ, यो left right right to left change गर्न मिल्छ। किनभने अहिले के छ त यो टेक अफ पोइन्टबाट G2 forward path हुँदै यता गएको छ।
म निस्किँदैछ, मेरो क्लास छ।
हजुर हजुर,
उहाँ पाइसकेको छ, मलाई आयो।
ए हुन्छ हुन्छ, टाइमिङ उहाँलाई भनिदिइसक्नु भएको छ?
उहाँको 6:30देखि सर।
ए ओके, ल
हस् हस् हस्
ल यो भयो। त्यसपछि के त यो पार्टलाई हामीले यता लिएर जानु पर्यो, यो पार्टलाई यता लिएर आउनु पर्यो, समिङ पोइन्टलाई हामीले जस्ट इन्टरचेन्ज गरिदियो।
समिकरण साथ मात्र भयो।
त्यसपछि यहाँनिर अब यहाँनिर हामीसँगको फिडब्याक के थियो, आउटपुट के थियो, त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त यहाँनिर ब्लकलाई पनि एडजस्ट गर्नुपर्ने भयो। किनभने यहाँसम्म के छ त यो जुन आउटपुट आएको छ यहाँबाट फिडब्याक के मात्र छ, युनिटी 1 मात्र छ। अब यसलाई हामीले पछाडि लग्यौँ भने, यसलाई हामीले अगाडि ल्यायौँ भने के त यो समिङ पोइन्टमा यो जुन पछाडि गइसक्छ त्यो समिङ पोइन्टमा त इनपुटै चेन्ज भएर आइसकेको हुन्छ नि त। सो त्यसको लागि त्यो फिडब्याक पाथमा हामीले चाहिँ नि अहिलेको लागि G2 H1 चाहिँ हामीले घटाउनु पर्यो। त्यसपछि हाम्रो यो सिएस भइहाल्यो। यहाँनिर के भयो त एउटा क्लोज लुप कन्ट्रोल सिस्टम बन्यो, फेरि यहाँनिर प्यारलल पाथ बन्यो, त्यसपछि फेरि आउँछ यहाँबाट तिनवटा ब्लक क्यास्केडमा बन्छ, तिनवटा ब्लक क्यास्केडमा गयो, एन्ड then feedback भयो हाम्रो यहाँनिर।
क्लोज लुप भयो।
फिडब्याक भइसकेपछि क्यालकुलेट गर्न गाह्रो भयो त, this times this times this, त्यसपछि त्यो यसले चाहिँ नि जिएस दिन्छ, यसले चाहिँ हामीलाई एचएस दिन्छ, त्यति काम।
त्यसको वान प्लस भयो माइनस वान। यो चाहिँ अलिक ऊ रहेछ
यो चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूले एकदमै बढी सोधेको छ। यसमा हामीले इनपुट के हो, आउटपुट के हो त्यो चाहिँ एज्युम गरेर हेर्नुपर्छ ब्लकहरूमा चाहिँ नि।
इनपुट पनि कहाँनिर भन्छु त्यहाँनिर
हजुर, दुई जहाँ जहाँ टेकअप पोइन्ट, एकदम फर्स्ट टेकअप पोइन्ट र लास्ट टेकअप पोइन्टमा सबैमा हेरिराख्नु पर्दैन, फर्स्ट र लास्टमा, बिचमा त आफै इन्ट्रोड्युस भइ नै हाल्छ त्यही अनुसार।
लास्ट यो बिचमा पऱ्यो
ल, त्यस्तै अझ एउटा यस्तै सिमिलर एउटा छ, त्यसले अझ क्लियर गर्छ होला। ल okay, derive transfer function using block diagram reduction technique भनेर भनियो। यहाँनिर पनि एउटा टेकअप पोइन्ट यहाँ छ, यसपछि G4 हुँदै यो समिङ पोइन्टमा पुर्याइदियो, त्यसपछि यहाँबाट हुँदै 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 यहाँ गएको छ, यो टेकअप पोइन्टले फेरि H2 हुँदै फिडब्याकमा पुर्यायो, फेरि आउटपुटको यहाँनिर आइसक्यो।
लास्टमा लास्टको राख्दै गयो त्यसै
यो यहाँ भन्नु अथवा यहाँबाट यसरी लिएर आउनु भन्नु भनेको त एउटै भयो सिस्टम। सो यो केसमा के त, let us suppose x at the last take off point and y at the first take off point भन्यौँ। यो पार्टलाई हामीले x assume गऱ्यौँ, यो पार्टलाई हामीले के गर्यौँ त y assume गऱ्यौँ। सो यो y हो भने y times G1 आउने भयो यसको आउटपुट, लेखेरै गर्ने y times G1 भयो।
पुरै लेख्नै पर्यो नि,
त्यति भइसकेपछि अब के हुनु पर्यो त फेरि यहाँनिर अब कता गयो, यो x part छ, यो x part छ भने यसले के दिन्छ त x times H3 दिन्छ। सो यो पार्टले यहाँनिर यो समिङ पोइन्टले के दियो त y G1 minus x H3 भनेर दिने भयो।
वाइ वाइ त छैन, Y
यो y G3 आयो एडिसनमा, negative फिडब्याकमा x H3 आएको छ भने चाहिँ y G1 minus x H3 भयो।
Y G one minus X
अब यही टेक अफ पोइन्टले फेरि यताबाट लिएर जाँदैछ, यो पार्टमा लिएर जाँदैछ।
G2 H पुरै यो गर्नु
यस, भनेपछि G2 H2 multiply भयो। So y times G1 G2 H2 हुने भयो, y times G1 G2 H2, फेरि minus x times H3 G2 H2 भनेपछि x times G2 H2 H3 भनेर लेख्न पाइयो। यो चाहिँ गयो कहाँ त हाम्रो यहाँको नेगेटिभ फिडब्याकमा। त्यसपछि अर्को H3 त एज it is छँदैछ, H1 त हाम्रो एज it is छँदैछ। अब फेरि के गर्छौँ त splitting the feedback path. Feedback पाथलाई चाहिँ हामीले स्प्लिट गर्नु पर्यो। यो जुन पाथ छ यसलाई स्प्लिट गर्नु पर्यो। कहाँ छ? नेगेटिभमा छ। सो नेगेटिभमा छ भने त्यही समिङ पोइन्टमा हामीले के त तल माथि दुवै ठाउँमा नेगेटिभ फिडब्याक राखियो। नेगेटिभ फिडब्याक राख्दैछौँ भने G1 G2 H2 भन्ने पार्टमा Y भन्ने टेक अफ पोइन्ट चाहिँ मल्टिप्लाई हुन आउँदो रहेछ। पछि G1 G2 H2 जुन छ त्यहाँ त्यो भन्नु भनेको कहाँबाट त यो Y भन्ने जहाँ छ त्यहीँबाट हामीले के लियौँ त फिडब्याक लियौँ।
वाइबाट
टर्म बन्यो Y G1 G2 H2 बन्यो, प्यारलल कन्डिसन बनाउन खोज्दैछौँ। त्यस्तै नेगेटिभ सिम्बल चाहियो भनेपछि ब्लकमा हाम्रो के आउने भयो त नेगेटिभै भ्यालु आउने भयो।
माइनस
That is G2 H2 H3, G2 H2 H3 भयो। अब यो चाहिँ कहाँबाट त केसँग मल्टिप्लाई हुँदैछ? एक्ससँग मल्टिप्लाई।
एक्स
सो यो कहाँ त हाम्रो एक्स भन्ने टेक अफ पोइन्ट जहाँ छ त्यहाँबाट हामीले लिएर आउन पाइयो। सो यसले के गर्यो त x times minus G2 H2 H3 भनेर चाहिँ दियो।
minus
सो यो स्प्लिट गरेको काम सकियो। H3 as it is छ, H1 as it is छ। H3 र H1 हाम्रो के छ त अहिलेसम्म हामीले चेन्ज गरेको केही पनि छैन। यो लाइन बुझ्नुभयो?
यो त
नभए एकलट यो चाहिँ गर्दै गर्नु, यो चाहिँ सँगसँगै गर्नु कि त
यसलाई भनेको पार्ट गर्नु परेन, यो एक्स र वाइ राख्नु होइन, पर्दैन पर्दैन, त्यही कपी गरेर त्यहीँ लेखिदिन्छु म एकैछिन, त्यो पनि सजिलो हुन्छ।
के यो कपी गर्नुहुन्छ के? ओके ल हुन्छ।
यो भयो प्लस माइनस, त्यसपछि यहाँ गरौँ नेगेटिभ नेगेटिभ भएन, त्यसपछि यो पोइन्ट भनेको हामीले वाइ भनेको छौँ, Y G1 positive negative, G2 G3 positive positive, यहाँबाट वाइबाट गएर G4 G4बाट गएर समेसनमा पछाडि सिएस भनेको एक्स एक्समा भनेपछि S3
जुनलाई जता एक्स why माने पनि भयो, टर्महरू चाहिँ त्यही अनुसार ल्याउनु पर्यो।
ठिकै छ, सजिलो। S3 S3मा गयो, अर्को फेरि कहाँ छ G2 र G3को बिचमा, त्यसपछि यो गरेर यो समेसन पाँचमा गर्छु बिचमा S4 भनेपछि यो वाइबाट निक्लेको भनेको y into G1 यहाँ गयो, त्यस पछाडि यो र एक्स, यो एक्स एक्स इन्टु S3 यहाँ गयो, यसको यो पोइन्टको भनेको y G1 minus x S3मा गयो, यो आयो यो आयो।
त्यसपछि यताबाट केही फरक गरेन, यहाँ पुग्यो। अब यहाँ निक्लियो होला, निकाल्नु पऱ्यो होइन। यो जी
त्यो हेरिराख्नु परेन। अब यो एक्स टेकअप पोइन्टबाट यता के छ त्यो हेर्नुभयो, यो दुइटाको समेसन निकाल्नुभयो, अनि यो यही पार्ट यो जी टूसँग मल्टिप्लाई भएको टर्म लेख्नु पर्यो,
यो त यहाँ गयो, यसको यहाँ यहाँबाट यो यहाँ G2 Y1 G1 minus
अनि योसँग H2 पनि मल्टिप्लाई होला।
यो पनि गर्नु पऱ्यो। G2 G2 G1 Y S2 यो S2 यति बन्यो यहाँनिर।
अनि एक्स यो पार्टमा के आएको थियो यहाँनिर तपाईँको पहिला के भयो त Y G1 G2 minus
Y G1 होइन
यो वाई G1 र G2 multiply भयो यहाँनिर Y G1 G2 पनि आयो, लेख्नु G1 G2 यस, त्यसपछि माइनस अब यही टर्मसँग एक्स H3सँग त्यो G2 multiply हुने भयो,
मल्टिप्लाई भयो, यहाँनिर Y G1 G2 यति त्यसपछि कुन छ यो माइनस माइनस यो आउँछ S3 G2 यो यति
G2 multiply भयो। अब यो टेक अफ पोइन्टबाट यो पार्ट चाहिँ नि H2 multiply हुँदै यता निस्किनु भयो।
र यो यही।
ल ल, त्यति भइसकेपछि स्प्लिट, त्यसपछि स्प्लिट गर्नु पर्यो।
त्यसपछि यो माथिल्लो पोइन्ट हामीले स्प्लिट गर्यो। स्प्लिट भनेको
फिडब्याकमा कस्तो छ त त्यसले डिसाइड गर्छ।
यो भइसकेपछि यो माथि वाइ, यो दुई थरी छ, Y G1 G2 H2, Y G1 यो G1 यो भयो, G2 कहाँबाट आएको, G2 त आउनु
G2 त योसँग मल्टिप्लाई भएर आएको थियो नि त, यसरी गएको थियो नि त।
यो हार्डलाई छुट्याउन फेरि माथि राख्दा सिधै सिधै
सो माथि ब्लकमै तपाईँले सिधै G1 G2 भनेर राखिदिनु न, G1 G2 H2 भनेर राखिदिनु, G2 H2
G1 G2 H2 यो एउटा भयो, यो आउँछ नेगेटिभ फिडब्याकमा माइनसमा आयो, त्यसपछि यो आयो
नेगेटिभ फिडब्याकमा त्यससँग मल्टिप्लाई हुने कहाँबाट आइरहेको थियो त वाइसँग थियो, सो वाइकै टर्मबाट जानु पर्यो।
वाइबाट यो भनेपछि यसको अर्को फेरि यसको
अझ अगाडि एउटा समिङ पोइन्ट छ, that is तपाईँको यो पार्टसम्म गइयो, यो पार्ट भनेको आरएसको समिङ पोइन्ट बाँकी छ।
एचएस आरएस यसको भनेको तल्लो भयो G1 G2 Y G2 Y भनेपछि बिचमा वाइ वाइ छ भने चाहिँ वाइ S2,
अहिलेको लागि हामीले
S2 गर्नु परेन, वाइ मात्रै गर्ने
H1 H3लाई हामीले केही पनि गरेको छैनौँ, जस्ट यो ब्लकलाई चाहिँ नि हामीले रिड्युस गर्दैछौँ।
S2 यसो गर्ने, यहाँबाट गर्ने गऱ्यौँ, यो माइनस गर्दा मिलिहाल्छ।
हजुर, ल यही पाथ नै भयो हाम्रो। अनि यो बिचको तपाईँको मिडल पाथ आउने बाँकी छ है, यो मिडल पाथ चाहिँ नि आउने बाँकी छ, that is G.
यो त बाँकी हो, यो यसरी आयो होइन, यो आयो यहाँ वाइ भयो, यो तल्लोपट्टि वाइ G1 होइन वाइ minus G2 G1 होला माथि माथि त्योभन्दा माथि यो होइन, योभन्दा यो भनेको यो भइहाल्यो, माथि गयो यो भइहाल्यो, तलको minus G2
हजुर, तल्लोपट्टि, ओके, माथि यसैमा यो तपाईँ यहाँसम्म हुनुहुन्छ तपाईँ। माथिको G1 G2 H2 easy भयो, त्यसपछि तलको minus G2 H2 H3
G2 H2 H3 हो,
H3 भन्ने ब्लक आयो। त्यो कुनसँग मल्टिप्लाई भएर आएको छ त एक्ससँग मल्टिप्लाई भएर आएको छ।
S2 एक्स पनि
तपाईँको H2 चाहिँ छुट्टै राख्नु भएको हो, ए सँगै राख्दै हुन्छ तपाईँको G2 H2 H3लाई सँगै राखिदियो भइहाल्यो।
हो। यो भइसकेपछि त यही गएको त हो नि माथि, यसैको मल्टिप्लाई त हो नि।
यो त यसैलाई मल्टिप्लाई गरेर यसैलाई मल्टिप्लाई गरेर गएको
यो यहाँ आयो, यसको भनेको minus G2 त्यसको त्यो H2 H3 भयो, अर्को एक्समा गयो सिधै होइन।
minus G2 H2 H3 H2 H2 H3 यस, त्यसलाई एक्सबाट लिएर आइयो, एक्स भन्ने टेकअप पोइन्टबाट लिएर आइयो।
ए यहाँ छ पछाडि
त्यसैले आउटपुट के दियो त minus x times G2 H2 H3 भनेर चाहिँ हामीलाई दियो, आउटपुट दियो त्यहाँबाट।
यहाँबाट गयो फेरि यो G1 G1 त्यसपछि पोजिटिभ यो भयो, त्यसपछि G2 त्यसपछि G3 त्यसपछि यो राखेर यो त कति लामो नअट्टिँदो रहेछ, 1300 पो गर्नुपर्ने। त्यसपछि हाम्रो निकाल्नु पर्ने भनेको यो H2 वाला हामीले सकिसक्यौँ, H2 वाला भनेको एक्सबाट गरेको, यहीँबाट गरेको। त्यसपछि
H2 त बाँकी रहेन, अब H2 त सकिसक्यो।
H2 गयो। अब H3 वाला भनेको यो G3 G2 र G3 को बिचबाट G1
यस, ल यो G2 G3 त मल्टिप्लाई भएर एउटा ब्लक राखिहाल्यो, त्यो लास्टमा छ।
H3 A H3 multiply गरेर यहाँ सिधै राख्नु,
H3 भनेको लास्ट सिएसबाट हामीले के गर्यो त टेकअप पोइन्टलाई पछाडि पठाइसक्यो, एक्सबाट लिएर आउनु पर्यो,
त्यो एक्सबाटै गर्नु पऱ्यो। ए यसो गरेर H3 यहाँ गरेर यसको यो
रिप्लेस। त्यसपछि अर्को H1 छ, H1लाई पनि हामीले सिफ्ट गरिसक्यौँ।
एच वान त लास्टमा, H1 त यहाँ भयो, H1 यहाँ भयो,
अब यति भइसकेपछि फाइनल्ली हेर्दा के छ त, यहाँनिर यो जुन समिङ पोइन्ट छ यसलाई ब्रेक गर्न मिल्छ, दुईटा समिङ पोइन्टमा ब्रेक गर्न मिल्छ। अगाडिबाट यहाँ के छ त, आरएस आउँदैछ, आरएसबाट आएको आउटपुट आउँदैछ, यो आउटपुट आउँदैछ, that is Y G one minus, ए होइन होइन, यो आरएस माइनस एक्स टाइम्स कति त, एक्स टाइम्स H one भन्नु भनेको RS minus X times H one भन्ने यहाँबाट इनपुट आउँदैछ।
X
त्यो यो पोजिटिभ सेक्सनमा गयो। त्यसपछि नेगेटिभ फिडब्याकमा यो पार्ट छ, नेगेटिभ फिडब्याकमा that is X times G2 H2 H3 आउँदैछ। अनि जुन अगाडिको अर्को पार्ट छ यहाँनिर एडिसन राखेर यहाँ नेगेटिभ फिडब्याकमा हामीले के त G1 G2 H2 भनेर राख्न मिल्यो।
S 2
अनि अगाडिको फरवर्ड पाथमा आएको छ, यही पाथ यसरी आएको छ, that is के पनि छैन भने यो ब्लकमा कति छ त 1 छ भनेर एज्युम गर्नु पर्यो।
1 1
सो यो कन्डिसनको लागि हामीसँग जिएस बराबर 1 छ, एचएस बराबर फिडब्याक भन्नु भने कति छ त G1 G2 H2 छ। अब एन्ड this is के त हाम्रो negative feedback system हो भने हाम्रो त्यहाँनिरको ट्रान्सफर फङ्सन निस्किने भयो, सिङ्गल ब्लकले रिप्लेस हुने भयो, सिङ्गल ब्लकले रिप्लेस गऱ्यौँ। सो जीको भ्यालु हामीसँग थियो 1, यहाँनिर 1 by 1, feedback was negative, so plus G1 G2 H2 times कति त 1 गर्यो, that is त्यो ब्लकले हामीले रिप्लेस गर्यो।
1 plus
यो जुन माथिको नेगेटिभ फिडब्याक थियो त्यसलाई रिप्लेस गरियो। बट समिङ पोइन्ट सकिसकेको छैन, समिङ पोइन्टमा यो फिडब्याक त हामीसँग बाँकी नै छ।
छैन,
सो त्यही फिडब्याक लगेर राख्नु पर्यो, माइनस G2 H2 H3 राख्यो, माथिको बाँकी टर्म्सहरू एज it is छँदैछन्। अब के गर्दैछौँ यहाँनिर फेरि यो समिङ पोइन्ट्सहरूलाई चाहिँ नि इन्टरचेन्ज गर्न खोज्दैछौँ।
त्यसलाई एउटा कुनलाई
यो माथिको दुईटा समिङ पोइन्टलाई इन्टरचेन्ज, त्यो गऱ्यो भने यो G1 चाहिँ नि यहाँ जस्तो आउला, त्यसपछि यो फिडब्याक चाहिँ यहाँसम्म जाला, भनेपछि यतातिर एउटा फिडब्याक सिस्टम, यतातिर प्यारलल
ए अँ यो चेन्ज गर्दा त केही फरक पर्दैन, चेन्ज गर्दा त भ्यालु पनि चेन्ज हुँदैन, के गर्नै पर्दैन, समिङ पोइन्ट मात्रै चेन्ज हुने हो।
एन्ड तिनीहरूको साइन के छ त पोजिटिभ फिडब्याक हो कि नेगेटिभ फिडब्याक, त्यति चाहिँ चेन्ज हुनु पर्यो।
यो त कसरी चेन्ज हुने? यो यहाँ जे छ त्यही, यो त यो सिफ्ट मात्र हुने भयो, अरू भ्यालु चेन्ज हुँदैन
यो यस जे छ त्यही हुनु पर्यो। यस यस एन्ड के त यो पाथमा यहाँनिर बिचमा के पनि थिएन, त्यो चाहिँ 1 आउने भयो।
छैन। वान त्यो क्लोज लुप भइगयो,
सो यहाँनिर यहाँ पनि एउटा क्लोज लुप सिस्टम बन्यो, GS having 1, HS having G2 G3 र H3 भयो।
1 G1 G3,
त्यस्तै यहाँ पनि के भयो त, यहाँ चाहिँ अब हाम्रो प्यारलल पाथ बन्यो, यो चाहिँ प्यारलल पाथ, यो चाहिँ प्यारलल पाथ बन्यो।
त्यो पनि प्यारलल भएको त्यो
सो प्यारलल पाथ हो भने हामीले चाहिँ के गर्नु पर्यो त, यसलाई यहाँनिर सिधै एड गरिदिन पाइयो।
फिडब्याक छैन
So G4 plus G1 G2 G3 भनेर जोड्न पाइयो। यहाँनिर एउटा ब्लकले रिप्लेस गर्ने भयो। सो 1 2 3 ब्लक्स इन के त अब सेरिज क्यास्केडमा गयो, क्यास्केडमा गयो, क्यास्केडमा गइसकेपछि त्यो सबै टर्मलाई के गर्छौँ त हामीले मल्टिप्लाई गर्छौँ।
त्यो अर्को भयो, क्यास्केड भयो, जोड्ने
एन्ड अर्को फिडब्याकको पनि कुरा गर्दाखेरि फिडब्याकमा पनि यो नेगेटिभ फिडब्याक छ, यहाँ पनि नेगेटिभ फिडब्याक छ।
फिडब्याक छ त्यो इन्टु
यो पार्ट्सहरूलाई पनि हामीले के त अब त्यसैमा पार्ट बाई पार्ट युज गर्दै निकाल्दै जान सकिन्छ।
त्यसलाई फेरि सल्भ गऱ्यो, त्यो क्लोज लुप भयो, त्यसबाट एउटा आउँछ फेरि तल्लोसँग क्लोज लुप भन्दा बल्ल सकिने।
त्यसपछि ट्रान्सफर फङ्सन सकियो। यो बुझ्नुहुन्छ यति पार्ट।
हाम्रो रहेछ यो दुईवटा मजाले गर्नुपर्ने छ।
मेन भनेको यस मेन भनेको तपाईँको एक्जाम्पल 8 र एक्जाम्पल 9 चाहिँ एकदमै बढी प्र्याक्टिस चाहिन्छ यसमा, यो दुईटामा चाहिँ एक्जाममा बढी सोध्ने नै यस्तै हो। अब
एकपल्ट त्यो प्रश्न गरेन सक्दैन,
तर फेरि अब हाम्रो के त यो त ब्याच आउटको ब्याकहरू भयो भने ब्याच आउटको ब्याकहरूमा फेरि कुनै बेला सजिलो सोधिन पनि सक्छ। सो सजिलो भयो, सो अघि सजिलो भयो होइन, फेरि अप्ठ्यारो गरिरहेको बेलामा सजिलो फेरि नआउनु गाह्रो हुन्छ कहिले कहिले चाहिँ, त्यो हुन्छ।
सजिलो सोध्दा हुन्छ, केही गाह्रो छैन। सजिलो आयो भने गाह्रो हुन्छ, गाह्रो हुन्छ, आउँदैन।
त्यही भएर हाम्रो 11 फर्मुलाको लजिक लगाएर सजिलो गर्न सकि नै हाल्छौँ एक्जाम्पल 8 र 9 को लागि।
यो चाहिँ अब त्यही त खुलाएर एजुम गर्ने, यो पनि एजुमै गर्ने भयो,
त्यसमा चाहिँ नि input output take off point लिँदै,
input output टेकअप पोइन्ट चाहिँ एजुम गर्नै पर्ने भयो,
यस टेक अफ पोइन्ट लिँदै एज्युम गर्दै हामी अगाडि बढ्नुपर्छ।
यो चाहिँ गर्नुपर्ने छ।
यति छ हाम्रो ब्लक रिडक्सनमा। अनि अर्को भनेको अब नेक्स्टमा सिग्नल फ्लो ग्राफ हो। सिग्नल फ्लोमा कहाँनिर नोड राख्ने, कहाँनिर पाथ बनाउने, कताबाट फिडब्याक दिने, त्यति कामहरू मात्रै गर्छौँ हामी।